तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले विक्रम सम्वत 2052 सालमा उद्घाटन गर्नुभएको साफे बगर मार्तडी 57 किलोमिटर सडक खण्ड 23 वर्ष बित्दा पनि निर्माण पूरा हुन सकेको छैन। त्यस यता धेरै सरकार फेरिए, धेरै नेताहरूले सडक निर्माणको आश्वासन दिए, तर जनताको दैनिकी भने फेरिएन। सडक निर्माण पूरा नहुँदा अझै पनि यहाँका बासिन्दा कष्टकर यात्रा गरिरहेका छन्।
बाजुरा जिल्लाको यो रोड सम्बन्धी बाजुरा जिल्लाका जनताका विषयमा ठेकदारहरूले रोड काट्दाखेरि अझ पनि बाटो सही भएको छैन। किनभने अहिले भर्खरै यहाँ चाहिँ गोलिया बोकेको ट्र्याक्टरहरूलाई दुई दुई तिन तिन घन्टाहरू लगाएर तान्दा पनि अझ रोड क्लियर भएको छैन। फेरि रोड अझ अलिकति पानी पर्ने बित्तिकै फेरि रोड चाहिँ एकदमै भत्किने सम्भावना अनि चाहिँ गाडी नचढ्ने सम्भावना छ। यसमा चाहिँ साह्रै गल्ती छ, बाजुरा जनतालाई असुविधा छ र ठेकदारहरूको गल्ती हो कि अथवा कसको प्रशासनको गल्ती हो कि अथवा यहाँ राज्यको गल्ती हो, कसको गल्ती हो, यसमा साह्रै असुविधा छ। हजुर।
शिलान्यास गरेको 10 वर्षभित्र बाजुराको सदरमुकाम मार्तडीसम्म सडक सञ्जाल जोडिसक्ने लक्ष्य थियो, तर 23 वर्ष बित्दा पनि निर्माण कार्य अधुरै छ। 57 किलोमिटर सडक खण्ड मध्ये 29 किलोमिटर सडक निर्माण कार्य 5 वर्ष अघि पूरा भएको थियो। बाँकी रहेको बार्जुगाँडदेखि मार्तडीसम्मको 28 किलोमिटर सडक निर्माणका लागि भारतीय एक्जिम ब्याङ्कको सहयोगमा पीएस कन्स्ट्रक्सनले 2074 साल असारभित्र काम सक्ने गरी ठेक्का पाएको थियो, तर ठेकदार कम्पनीले विभिन्न बहाना देखाउँदै समयमै काम पूरा गर्न सकेन।
अहिले पनि काम भइरहेको छ। अब मास्तिर सबै ग्राभेल नगरेको सेक्टरमा स्ट्रक्चरको काम चाहिँ नालीको काम भइरहेछ। बर्खा पनि काम गरिरहेछौँ। अब हामी जति सक्दो चाँडो सिद्ध्याउनको लागि बर्खा पनि काम गरिरहेको हो। पालि कटिङ भयो, 2 सालभित्रको चाहिँ पहिरो अलिकति ज्यादै लाग्ने नै भयो। त्यो लाग्ने भएकोले अब अलिकति असहज भएको यो साललाई, यो बर्खालाई अलिकति असहज हुने हो। अब पानी उग्रिएपछि हामी यसलाई चाहिँ एकपल्ट ट्र्याक ओपन मार्तडीसम्म गर्छौँ।
यता प्रमुख जिल्ला अधिकारी लुक बहादुर छेत्रीले भने बाजुराको सदरमुकाम मार्तडीसम्मको सडक निर्माणका लागि विभिन्न पहल भइरहेको दावी गर्नुहुन्छ।
चाहिँ ट्र्याक्टर चाहिँ त्यो पहिरो नहुँदा चाहिँ ट्र्याक्टर मार्तडीसम्म आएको अवस्था हो। अब मार्तडीसम्म आउन पनि यो पानी रोकियो भने चाहिँ त्यो पानी रोकिएको एक दुई दिनमै आउने हामी प्रयासमा छौँ। अब त्योभन्दा अगाडि चाहिँ नि अब त्यसलाई चाहिँ छिटो सुधार गरेर चाहिँ ल्याउनु भन्ने चाहिँ मैले निर्देशन पनि गरेको छु। तथापि यो पानीको कारणले बर्सात अलि यतिखेर बर्सात बढी भइरहेको छ, त्यसले पनि हामीलाई चाहिँ अलिकति बाधा गरेको छ।
कच्ची सडकका कारण सवारी साधन आगमनमा समेत समस्या देखिएको छ।
चलाउने अवस्था त अब यस्तै हो, कहिले कतै फस्छन्, कहिले कतै केही हुन्छ, कहिले टुटफुट हुन्छ, कहिले केही हुन्छ, बाटो कतै जोखिमपूर्ण हिँड्नु परेको हुन्छ, कहिले काहीँ पहिरो आइरहेको हुन्छ, कहिले बाटै बन्द भएर जाममा परेका हुन्छन्, त्यस्तै हुन्छ।
गत आर्थिक वर्षभित्र नै साफे बगर मार्तडी सडक कालो पत्रे भइसक्नुपर्ने हो, तर समयमै काम पूरा नहुँदा बाजुरावासी कष्टकर यात्रा गर्न बाध्य छन्। माउन्टेन टेलिभिजनका लागि बाजुराबाट मदन विकको रिपोर्ट।